यो अन्तिम श्लोक नै हुन् यो पहिलो च्याप्टरको। यसपछि यसैको व्याख्या छ, विस्तार छ। यो श्लोक पछि राजा जनकको अन्तिम आशंका, अन्तिम बन्धन, बचे खुचेको बन्धन समाप्त हुन्छ। पुनः यसलाई चिन्तन गर्नुहोला, यसमाथि चिन्तन गर्नुहोला। यो दर्शनको अन्तिम प्रहार हो, यो ब्रह्मास्त्र हो। किनकि यी दुई श्लोकपछि राजा जनक पूर्णतः बचे खुचेका अन्तिम कडी रहल पहल पनि समाप्त हुन्छ। यदि यो सूत्रले राजा जनकलाई अन्तिम धक्का नदिएको भए सूत्र अझै माथि बढ्थ्यो, अझै माथि यस्ता अझै अझै यस्ता श्लोकहरू बढ्दै जाने थिए। तर श्लोक 20औंमा समाप्त भयो, किनकि यसपछि अष्टावक्रलाई केही भन्नै परेन, सक्यो कुरा। किनकि यहाँ बुझे सकिने हो, नबुझे जीवन सकिने हो। मात्र बुझ्नुको देरी छ। त्यो कथांशलाई फेरि याद गर्नुहोस्। मेलामा हराएका बाउका छोरा, अरबपति बाउ हराए छोरा, माग्न थाले भिख। अर्को मेलामा जब बाउलाई देखे, चिने, बुवा! यति चिन्नुबाट भिख मङ्गा अरबपति भयो। अरे यार, हामी पनि जन्म जन्मदेखि आफ्नो पहिचानसँग बिछोडेका, आफ्नो वास्तविक पहिचानसँग बिछोडेर जातीय पहिचान, भाषीय पहिचान, देशीय पहिचान, राष्ट्रिय पहिचान, यो झुट पहिचानमाथि पहिचान, पहिचानमाथि पहिचान जोडिदियो, किनकि वास्तविक पहिचानबाट हामी जन्मौँदेखि बिछोडेका। त्यसकारण अहिले जुन पहिचान हाम्रो बोकेका छौँ हामीले, यो जम्मै झुट, असत्य। अतः एक सेकेन्डको कुरा हो यार, एक सेकेन्डको कुरा हो। यो मुक्ति र बन्धनको दूरी एक सेकेन्डको बुझाइको कुरा हो। बुझेन जन्मौँ लाग्छ, बुझ्यो एक सेकेन्ड पनि लाग्दैन। प्रसङ्गवश अकबर बादशाहले बिरबललाई सोधेको यी दुई बीच भएको एउटा रमाइलो संवाद याद आएको छ। एक दिन अकबरले बिरबललाई सोध्छन्, बिरबल, यो सत्य र झुटको बीचमा कति फासला छ? बिरबल, तिमी बुद्धिमान हौ, झुट र सत्यको बीचमा कति फासला छ? महाराज, एक भिट्टा फासला छ। महाराज, एक भिट्टा मात्रै फासला छ, मात्रै एक भिट्टा, मात्रै। सत्य र झुटको बीचको फासला कति छ? एक भिट्टा मात्रै, धेरै छैन महाराज। महाराज त अचम्म पर्छ, कहाँ सत्य कहाँ झुट, फासला एक भिट्टा मात्रै रे, के भनेको यो? महाराज, हजुरले हात लगेर कान र आँखामा यसरी छुनुहोस् त, एक भिट्टा पनि छैन। कानले सुन्ने सबै झुट हुन् महाराज, आँखाले देख्ने सत्य हो, यही हो। कानों सुनी झुट सब, आँखों देखी साँच, दरिया देखी जानिए यह कञ्चन यह काँच। कबीरको वचन यहाँ मैले जोडेँ। किन त भन्नाले कानले जे सुनेका हुन्छौँ हामीहरूले, मैले बोलिरहेको छु, हजुरले सुनिरहनु भएको छ, यो सत्य होइन महाराज। यो भनिएको कुरा तपाईले नोट गर्नुभयो, यो सत्य होइन। यो भनिएको कुरालाई देख्न सक्नु पर्यो, सुनेर पुग्दैन क्या। सुनेर त युग युगदेखि यस्तै कुरा त सुन्दै आयौँ हामीले। त्यसैले हामीले वेदका ऋषिहरूलाई मन्त्र श्रोता भन्दैनौँ, मन्त्र द्रष्टा। मन्त्र त सुन्ने कुरा हो, तर उनीहरूलाई के भन्छौँ हामी? मन्त्र द्रष्टा। किन मन्त्र द्रष्टा? मन्त्रभित्रको सत्य उनीहरूको आँखा अगाडि छ्याङ्ग प्रकट भएको कारणले गर्दा उनीहरू मन्त्र द्रष्टा हो। याद राख्नुहोस् यो कुरा। अतः सुनेका मन्त्र सबै झुट हुन्छन्। त्यो मन्त्रको सच्चाइ देख्नुपर्छ, अनि मात्रै त्यो सत्य हुन्छ। त्यसकारण कानो सुनी झुट सब, आँखों देखी साँच। सत्य र झुटको बीचमा कति फासला छ अरे? एक भिट्टा पनि छैन। हेर्नुहोस् त। यानि सत्यलाई, ज्ञानलाई तपाई हामीले कानले सुनिरहेका छौँ भने झुट, मैले झुट बोलिरहेको छु, तपाईँले झुट सुनिरहनु भएको छ, तपाईँले झुट नोट गरिरहनु भएको छ, तपाईँले फेरि अर्को मान्छेलाई यही झुट सुनाउनुहुन्छ, त्यसलाई उपदेश भनिन्छ, त्यसलाई प्रवचन भनिन्छ। राहत इन्दौरीको एउटा कविता छ, बडो सुन्दर। झूठों ने झूठ से कहा सच बोलो। झूठों ने झूठ से कहा सच बोलो, घर के अंदर झूठों की मंदी पड़ी हुई है, घर के अंदर झूठों की मंदी पड़ी हुई है, दरवाजे पे लिखा है सच बोलो। एकले अर्कोलाई सच बोलो सच बोलो भन्दै हामी झुटको व्यापार चलाइआइरहेका छौँ। याद राख्नुहोस् यो कुरा। त्यसकारण बुद्ध आए, कृष्ण आए, जिजस आए, मोहम्मद आए, नानक आए, को को आए, को को आए, हाम्रो हालात केही पनि फरक भएन। किनकि हामीले शब्दको मात्रै व्यापार गर्यौँ, आदान प्रदान गर्यौँ। उनीहरूले शब्दबाट भने, हामीले शब्दैबाट सुने, हामीले शब्दैबाट व्याख्या गर्यौँ र सबैको गोजीमा शब्दै शब्द छन्, सत्य कसैको गोजीमा पनि पाइँदैन। अतः यो जति सुन्दर शब्द सुन्नुभयो यहाँले, यो सुन्दर शास्त्र पढ्नुभयो यहाँले, अब पछि पनि पढ्नुहुनेछ, त्यसले केही पनि लछार पाटो लाउँदैन। कानो सुनी झुट सब, आँखों देखी साँच, त्यसलाई देख्नु पर्यो क्या, साक्षात्कार गर्नु पर्यो त्यसलाई। यो भनिएको कुरा साक्षात्कार हुनु पर्यो। यदि यो भनिएको कुरा साक्षात्कार भएन भने यो अर्को व्यापार हुन्छ। धर्मको नाउँमा, प्रवचनको नाउँमा, योगको नाउँमा, ध्यानको नाउँमा यही त व्यापार चल्छ, दुनियाँमा चलिरहेको छ र पछि पनि चल्नेछ। यसले काम मात्र चलाउँछ, जिन्दगी जगाउँदैन। याद राख्नुहोस्, काम त चलाउँछ, काम चलेको ले त यहाँसम्म आयो, पछि पनि जानेछ, काम चलाउँछ तर जिन्दगीलाई जगाउँदैन। त्यसकारण जिन्दगीलाई जगाउनलाई देख्नुपर्छ। के देख्नुपर्छ? दुई कुरामाथि चिन्तन गरौँ। एउटा सत्य छ, अर्को झुट छ। सत्य एउटा छ, अर्को झुट छ। अब के झुट हो, के सत्य हो, त्यो छ्याङ्ग देख्नु पर्यो क्या, छ्याङ्ग देख्नु पर्यो। सत्य के हो? अहिलेसम्मको हामीले व्याख्यामा परिवर्तनशीलता सत्य हो, चेन्ज सत्य हो भन्यौँ, त्यसलाई देख्नु सक्नु पर्यो। देखेन भने यो सत्य झुट बन्छ फेरि, यो सत्य काम चलाउ बनिदिन्छ फेरि। सबै कुरामा सबै अवस्थामा मैले परिवर्तनको साक्षात्कार गर्नु पर्यो। त्यसपछि बाउ बित्दा, आमा बित्दा, दाइ बित्दा, भाइ बित्दा, म गरिब हुँदा, दर्दमा फस्दा पनि मैले परिवर्तन देखिरहेको छु क्या। It is changing. It was not there, it will not be there. यो थिएन, यो छैन, यो हुने छैन, किनकि यो परिवर्तन मात्रै हो। ल कहाँ छ अब दुःख, ल भन्नुहोस् मलाई। मैले जब परिवर्तन देख्छु, किनकि त्यो सत्य हो, मैले जब वस्तु देख्छु नि, यो मेरो ग्लास, यो मेरो हिरा, यो मेरो चाँदी, यो मेरो मोती, यो मेरो छोरा, यो मेरो छोरी, यो मेरो घर, यो मेरो परिवार, यो सबै कुरा मैले वस्तुको रूपमा जब देख्छु नि, त्यहाँबाट म झुटमा फस्छु, किनकि त्यस्तो चिजै छैन, सबै परिवर्तन हो। वस्तु होइन, परिवर्तन देख्नु यो मुक्ति हो। त्यसकारण बाउ मर्दा जीवितै कहिले थियो र, त्यो त परिवर्तन हो। दाई भाइ श्रीमतीले या श्रीमानले धोका दिँदा थियो नै यिनीहरू कहिले र, यो जम्मै परिवर्तनको नाम न हो। मैले भुलचुक बस श्रीमान भने, भुलचुक बस श्रीमती भने, भ्रम बस मैले छोरा भने, छोरी भने, दाई भने, भाइ भने, गुरु भने, चेला भने, यो भ्रम बस, किनकि यस्तो चिज छैन, यो सबै परिवर्तन हो। Can you see the change? त्यसैलाई दर्शन भनिन्छ। दर्शन भनेको देख्नु। अहिले त हामी श्रीमानलाई हेर्छौँ, श्रीमानलाई दर्शन गर्नु। हे श्रीमान, श्रीमतीलाई नहेर्नु, दर्शन गर्नु। दर्शन हामी भन्छौँ नि, भन्न त शब्दमा दर्शन गुरुदेव, साँच्चै दर्शन भएको हो कि हेरेको मात्रै हो यो? दर्शन हो भने न गुरु हुन्छ न शिष्य हुन्छ, एउटा चेन्ज मात्रै हुन्छ। त्यसकारण मैले घरको दर्शन गरेँ भन्नुहोस्। अब शब्दावली प्रयोग चेन्ज गर्नुहोस्। हिजैबाट मैले भने शब्द फेर्नुहोस्। मेरो घरको दर्शन गर्दैछु, के भनेको घरको दर्शन? किनकि घर जस्तो चिज हुँदैन, यो चेन्ज हो। हिजो थिएन, आज छ, भोलि हुँदैन, चेन्ज। त्यसपछि घर भट्किँदा पनि के हुन्छ? घरमा कसैले बम हानिदियो, घर भट्कियो, छँदै थिएन। It was a change. मलाई दुःख हुन्छ अब? सायद तपाईँले इतिहासमा पढ्नु भएको होला, मैले त दुई चार क्लासमै पढेको। मानदेवको पालामा मान भवन थियो अरे, कैलाशकूट भवन थियो अरे। कहाँ गयो त्यो कैलाशकूट भवन? कहाँ गयो त्यो मान भवन? यार एउटा कालखण्डमा थिएन, अर्को कालखण्डमा देखा पर्यो, अर्को कालखण्डमा फेरि हुँदैन त्यो। त्यसकारण सबै कुरा परिवर्तन मात्रै हो, सबै कुरा चेन्ज मात्रै हो। त्यसकारण अब बिहे गर्दाखेरि पनि म श्रीमतीको दर्शन गर्छु भन्नुहोस्। श्रीमती ल्याउँछु भन्यो भने पीडै पीडा, श्रीमान भनेपछि पीडै पीडा, छोरा पीडै पीडा। यो जति पनि तपाईँले देख्नुभएका र नदेख्नुभएका कुराहरू छन् नि, त्यसको चेन्जको दर्शन गर्नु भएन भने यो पीडा बाहेक केही पनि छैन, किनकि यो भ्रम हो। त्यसैले can you see the change rather than the things. त्यसैले अबबाट के बुझ्नु पर्यो कि यो सत्य हो, यो झुट हो। चेन्ज सत्य हो, बाँकी जम्मै झुट हो। चेन्ज सत्य हो, परिवर्तन सत्य हो, बाँकी जम्मै झुट हो। बाउ, दाई, आमा, भाइ, यो प्रवचन, यो विकासानन्द भन्ने मान्छे, यो श्रोता, यो दर्शक, यो भन्ने मान्छे, यो उपदेशक, यो सुन्ने मान्छे, यो अपरेटर, यो सबै चेन्ज हुन्। त्यसकारण मैले तिमीलाई हेरेँ होइन, अब मैले तिमीलाई दर्शन गरेँ भनेको मतलब तिमी छैनौ, तिम्रो चेन्ज देखिरहेको छु। अब मलाई दुखी बना, ताकत छ कसैको? अब मलाई बना त दुखी, कोही छ माइका लाल मलाई दुखी बनाउने? किनकि मैले हरेक कुरालाई हेर्छु र त म दुखी हुन्छु। जब मैले हरेक कुराको चेन्ज देख्छु, दर्शन गर्छु, दर्शनमा त चेन्ज मात्र। साइन्सले त्यही भनेको होइन हामीलाई कि हामीले जे जति देखिरहेका पदार्थ छ त्यस्तो पदार्थ केही पनि छैन, त्यहाँ त इलेक्ट्रोन चलिरहेको मात्रै छ, वेभ मात्रै छ, तरङ्ग मात्रै छ, पदार्थ जस्तो चिजै छैन। त्यो साइन्सको दर्शन हो। अब यो जीवन दर्शनको कुरा गर्दैछु मैले। त्यसकारण हामीले जे जति संसारमा देखेका भेटेका सबै कुरा छन् त्यसलाई हेर्ने होइन, दर्शन गर्नु सक्नु पर्यो। हेर्नु भनेको वस्तु, दर्शन भनेको चेन्ज।